안녕하세요। नमस्ते यहाँहरू सबैजनालाई। म थोङ्गदेमुन केएलसी धरानबाट कोरियन भाषा प्रशिक्षक खेम लिम्बू यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु थोङ्गदेमुन केएलसीको युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत सञ्चालन भइरहेको कोरियन भाषाको बेसिक कोर्सलाई निरन्तरता दिनको लागि आज पनि यहाँहरू समक्ष 36औं भिडियो लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ म तपाईँहरूलाई यस 36औं भिडियो मार्फत 과거 시제 सिम्पल प्रेजेन्ट टेन्सको बारेमा सिकाउँदैछु। यो भिडियो तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला र हेरिसकेपछि यो भिडियो तपाईँलाई कस्तो लाग्छ, मन परे लाइक गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मासमा पुर्याउनको लागि सेयर पनि गरिदिनुहोला। र हाम्रो युट्युब च्यानल मार्फत कोरियन भाषा सम्बन्धित कुराहरू केही हेर्न र जान्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै अब हामी विषयतर्फ लागौँ है त। यहाँनिर देख्दै हुनुहुन्छ 과거 시제 सिम्पल पास्ट टेन्स अथवा सामान्य भूतकाल। अब हामी यो सूत्रहरू पढ्नुभन्दा पहिला के बुझौँ त भन्दाखेरि अब सामान्य भूतकाल भनेको के हो त भन्दाखेरि हामीले नेपालीमा चाहिँ पहिला बुझ्नुपर्ने हुन्छ। जस्तो कि नेपालीमा कुनै पनि विगतमा गरेको कार्यलाई भन्नु पर्यो भने जस्तो कि एको थिएँ, एको थियो, एको थियौँ, एको थिइन् भनेर हामी जुन चाहिँ नेपाली भाषामा प्रयोग गरिन्छ। जस्तो कि खाएको थिएँ, खाएको थियो, खाएको थिइन्, खाएका थियौँ, यी यसरी चाहिँ प्रयोग गर्नु पर्यो भने चाहिँ कोरियन भाषामा पनि यसरी नै त्यही सूत्रहरू चाहिँ लाउनु पर्ने हुन्छ। जस्तो कि त्यही अर्थ दिने हुन्छ। जुन अर्थ दिने सूत्रहरू चाहिँ मैले यहाँनिर ल्याएर चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्दैछु। यो भिडियो सुरुदेखि तपाईँले नछुटिकन अन्तसम्म हेर्नुहोला, नत्र तपाईँ बुझ्नुहुन्न है त। र यहाँनिर छ फर्मल सेन्टेन्स औपचारिक वाक्य, इन्फर्मल सेन्टेन्स भन्ने के त अनौपचारिक वाक्य छ। र अब हामीले योभन्दा पहिला भर्ब चेन्ज गर्दाखेरि जुन चाहिँ इन्फर्मल सेन्टेन्समा हामीले भर्ब चेन्ज गर्दा अयो, आयो, ययो, हेयोको सूत्र प्रयोग गरेका थियौँ। हो त्यही सूत्र चाहिँ के त भन्दाखेरि यो फर्मल इन्फर्मल सेन्टेन्स दुइटैमा प्रयोग गरिन्छ। अब तर के छ त भन्दाखेरि पास्ट टेन्समा लाँदाखेरि चाहिँ जुन अयो, आयो, ययो, हेयोको प्रत्येकको मुनि दुईटा स थपेर आएको हुन्छ। अब यसलाई के त भन्दाखेरि चिन्नु पर्यो भने यो चाहिँ पास्ट टेन्स हो है त, 과거 시제 हो भनेर बुझ्नु पर्यो। तर फर्मल सेन्टेन्स हो भनेर चाहिँ यहाँनिर सुम्निदा राखिएको हुन्छ भने इन्फर्मल सेन्टेन्समा चाहिँ यो अयो राखेको हुन्छ, अरू सबै बाँकी एउटै नै हुन्छ। अब हामीले यति थाहा पाइसकेपछि यो भर्बको पछाडि अब अत, आत, यत, हेत कुन लाउने भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। हामीले सुरुमा भर्ब चेन्ज गर्दाखेरि अयो आयो जसरी चाहिँ हामीले लाएर भर्बलाई चेन्ज गरेका थियौँ त्यसरी नै यो लाउने हो। अब के त भन्दाखेरि मात्र फरक मुनि दुईटा स छ। अब यो भिडियो तपाईँ त्यो नियमहरू नजानिकन यो भिडियो तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि त्यसरी म तपाईँलाई चाहिँ यहाँनिर लेखेर बुझाउने प्रयास गर्नेछु है त। ल, जस्तो कि पहिला एकचोटि म तपाईँहरूलाई यो सरस्वती भन्छु, त्यस पछाडि उदाहरणबाट बुझाउँछु है त। अब यहाँ एक नम्बरमा छ भिएसटी प्लस अत, आत, यत, हेत के छ त यहाँनिर सुम्निदा छ। र इन्फर्मलमा पनि त्यही छ, सुम्निदाको ठाउँमा यहाँ के छ त अयो छ। र नेपालीमा यसको अर्थ के छ त भन्दाखेरि एको थिएँ, एको थियो, एको थियौँ, एको थिइन्, एको थियो, एको थियो, एको थियौँ, एको थिइन् हुन्छ। जस्तो कि यो चाहिँ सेन्टेन्स बनाउँदाखेरि सब्जेक्टमा सिङ्गुलर छ भने यो यता भर्ब पनि सिङ्गुलर हुने गर्छ र सब्जेक्ट प्लुरल अथवा बहुवचन छ भने यता भर्ब अथवा क्रिया पनि बहुवचन हुने गर्छ। र सब्जेक्ट स्त्रीलिङ्ग छ भने भर्ब स्त्रीलिङ्ग, पुल्लिङ्ग छ भने पुल्लिङ्ग अर्थ लाउनु पर्ने हुन्छ। जस्तो कि म भए के भने त एको थिएँ अथवा एको थिएँ, ऊ भए एको थियो, उनी भए एको थिइन्, ऊ भए एको थियो। जस्तो कि उनीहरू भए एको थिए, हामी भए एका थियौँ भने यसरी चाहिँ अर्थ लाउनु पर्ने हुन्छ है त। अब यही यता पनि त्यही अर्थ लाग्ने गर्छ। र अब यसैलाई के हो त हामीले क्वेसनमा लानु पर्यो भने जस्तो कि हिजो के गर्यौ, हिजो के खायौ, हिजो कहाँ गयौ, हिजो कहाँ गएका थियौ, यसरी भन्नु पर्यो भने, क्वेसन गर्नु पर्यो भने, जस्तो कि यो माथि सुम्निदा छ, यो सुम्निदाको दालाई हटाएर का लायो भने त्यो क्वेसन हुन्छ है त। अनि त्यो साथसाथै डब्लुएच क्वेसन पनि छ यो। र फर्मल हो भने दालाई हटाएर का जोडिन्छ, इन्फर्मलमा चाहिँ के गर्नु पर्दैन, जस्ताको तस्तै हुन्छ, डब्लुएच क्वेसन राख्ने र क्वेसन मार्क राखेर भन्ने एउटा शैली लय मिलायो भने त्यो क्वेसन हुने गर्छ। र अब यसलाई के हो त, हामीले नेगेटिभ फर्ममा लानु पर्यो भने हिजो जस्तो कि म बजार गइनँ, हिजो चाहिँ म क्लास आइनँ, हिजो किन क्लास गएनौ, यी यसरी प्रयोग गर्नु पर्यो भने चाहिँ अब के गर्ने त भन्दाखेरि यो आन, आन भन्ने शब्द सुन्नुभएको होला, आनले चाहिँ नेगेटिभ अर्थ दिन्छ। अब यो आनलाई कहाँ राख्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र जहिले पनि आन चाहिँ अब्जेक्टको पछाडि र भर्बको अगाडि यसरी आन लाउनु पर्ने हुन्छ। यो आन लगाएपछि यो के भयो त, नेगेटिभ भयो है त। इन्फर्मलमा पनि त्यही नै हो है त, त्यही फर्ममा राख्नुपर्ने हुन्छ। यहाँ आन, यहाँ भिएसटी रहेको छ, यो भिएसटीको अगाडि आन छ, योभन्दा अगाडि चाहिँ अब्जेक्ट हुन्छ। सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्ब हुन्छ। यो स्ट्रक्चरमा नेपालीको जस्तै कोरियन भाषाको पनि स्ट्रक्चर एउटै नै हुने गर्छ। र अब नेगेटिभबाटै नेगेटिभ क्वेसन गर्नु पर्यो भने पनि हामीले के त भन्दाखेरि माथिको जुन दा छ का लगाएपछि नेगेटिभ क्वेसन भइहाल्छ। जस्तो कि हिजो किन आएनौ, हिजो किन गएनौ, हिजो किन खाएनौ, हिजो किन गरेनौ, हिजो किन पढेनौ भनेर यसरी नेगेटिभ तरिकाले क्वेसन गर्नु पर्यो भने के भयो त, आन लाउने। अनि यता के भयो त, यहाँनिर दालाई हटाएर यो का लाएपछि यो के हुन्छ त, नेगेटिभ क्वेसन हुन्छ। र इन्फर्मलमा चाहिँ अब यसरी फर्मलको जस्तो का लाएर क्वेसन हुँदैन, जस्ताको तस्तै हुन्छ र भन्ने एउटा शैली हुन्छ। डब्लुएच क्वेसन चाहिँ हुन्छ र क्वेसन मार्क हुन्छ होइन। त्यसरी नै हामीले नेगेटिभ हो भनेर, नेगेटिभ क्वेसन गरेको हो भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसै गरेर पाँचमा छ भिएसटी प्लस। अब के त भन्दाखेरि यो भर्बलाई सिम्पल प्रेजेन्ट टेन्समा दुई तरिकाले नेगेटिभ बनाउन सकिन्छ। एउटा चाहिँ आनले नेगेटिभ भयो भने अर्को चाहिँ यो जी आनले नेगेटिभ हुन्छ। अब आन चाहिँ भर्बको अगाडि राखेर हामीले चाहिँ कुनै पनि शब्दलाई नेगेटिभ बनायौँ भने अब जी आन चाहिँ भर्बको पछाडि राख्ने हो अनि जी आन हुन्छ। अब यो आन भइसकेपछि यहाँनिर आत लाग्छ, किनभने यहाँ आ भवेल छ, भवेल चाहिँ आत लाग्छ अनि फर्मुला हो भने यो सुम्निदा लाउनु पर्ने हुन्छ। त्यसै गरी इन्फर्मलमा पनि के हो त भन्दाखेरि जी आन त छँदैछ, यो नेगेटिभ भयो। अब आत लाउने कि अत लाउने भन्ने कुरा चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ आ छ, आ भएपछि यहाँनिर के हो त आत लगाइयो अनि यहाँ के भयो त अयो, यहाँनिर यहाँ आ भएछ, यो चाहिँ अ भनेर सम्झिनु होला। र अब जी आन लाएर पनि के हो त नेगेटिभ बनाउन सकिन्छ। जस्तो कि यहाँ जी आन छ, जी आना सुम्निदा है त, यहाँ आएपछि आत लाग्यो, यो चाहिँ पास्ट भयो, यो चाहिँ पास्ट भन्ने बुझ्नु पर्यो अनि सुम्निका भयो। यता के भयो त जी आना सयो, यहाँ आ छ, यो आ होइन, यो अ है त। अब जी आना सायो हुन्छ है त। ल अब यति भएपछि यसलाई कसरी प्रयोग गरिँदो रहेछ म तपाईँहरूलाई एक दुईवटा उदाहरणबाट बुझाउँछु है त। जस्तो कि अब यो प्रयोग गर्ने तरिका हेरौँ है त। अब कुन बेलामा अत सुम्निदा, कुन बेलामा आत सुम्निदा, कुन बेलामा यत, कुन बेलामा हेत प्रयोग गर्ने त भन्ने कुरा म सिकाउँदैछु है त। जस्तो कि छुदा छ, छुदा भनेको दिनुभयो। अब छुदा भनेको दिनुभयो, अब दिए बनाउनु पर्यो यसलाई। छुदाको दा हटाउने अनि छुदाको उ भवेल टुङ्गिएको छ। अब यो अवस्थामा चाहिँ हामीले सूत्र सम्झिनु पर्यो कि जस्तो कि अयो लाउने ठाउँमा अत प्रयोग गर्ने। यो उ भएपछि यो अ लाग्छ, यहाँनिर पुरै अत लाउन पाइँदैन। यो अ लागेपछि मुनि दुईटा स राख्ने अनि हामीले यो सुम्निदा राख्ने हो। यसरी छुवा सुम्निदा भयो। के हो त? छुवा सुम्निदा। यो छुवा सुम्निदा भनेको के हो त? दिए भन्ने अर्थ लाग्छ। यसै गरेर सदा भनेको उभिनु, यो उभिनु भयो। अब उभिए भन्नु पर्यो है। सदाको दा हट्यो, के भयो त? स मात्रै रह्यो। अब यो अवस्थामा चाहिँ के गर्ने त? अ र यो अ मिलिहाल्यो, मुनि दुईटा स यसरी राख्ने हो। अनि त्यस पछाडि के लाउने त? सुम्निदा प्रयोग गर्ने हो। यो के भयो त? ससुम्निदा भन्ने के भयो? उभिए भयो है त। अब इन्फर्मलमा बनाउने हो भने छुदाको उ आयो, यो उ भएपछि अ लाग्छ, यहाँनिर अ मात्रै जोड्ने र मुनि दुईटा स राख्ने अनि के गर्ने त? यता अ यो जोडिदिने। छुवा भयो। छुवाको अर्थ के भयो त भन्दाखेरि दिए भयो है त, अथवा दियो भनेर अर्थ लाग्यो, अथवा दिइन भनेर अर्थ लाग्छ है त। यो छुवासले नै दिए पनि अर्थ लाग्ने भयो, दियो पनि अर्थ लाग्ने भयो है, दिइन है। यसरी चाहिँ हुन्छ। सदाको भनौँ, अब अर्को सदाको स भयो। अब अ भएपछि के गर्नु पर्यो त? दुईटा स राख्ने, यो अ र अ मिलिहाल्यो। त्यस पछाडि के लाउने? अ यो लाउने, ससयो। अब के भन्नु पर्यो त? उभिए भन्नु पर्यो है त। उभिए, उभियो, यसरी अर्थ लाग्ने गर्छ। यसलाई चाहिँ यसरी प्रयोग गर्ने हो। अब त्यसै गरेर अर्को यो आत चाहिँ कसरी प्रयोग गर्ने त भन्दाखेरि 3 नम्बरमा जस्तो कि मैले सादा सादा लेखेँ। सादा भनेको चाहिँ किन्नु, सादा भनेको किन्नु। अब किने भन्नु पर्यो। सादाको दा हट्यो, सा रह्यो, आ। अब आ भइसकेपछि यो आ र यो आ मिलिहाल्यो, मुनि दुईटा स मात्रै राख्ने अनि फर्मल लाने हो भने सुम्निदा जोड्नु पर्यो। सात सुम्निदा भयो। सात सुम्निदा भनेको के हो त? अब किने भयो, किन्यो भयो, किनिन भन्ने अर्थ लाग्यो। अब इन्फर्मलमा जाने हो भने सादाको यो आ र आ मिलिहाल्यो, यो दुईटा स यहाँ राख्ने, त्यस पछाडि अ यो यहाँ राखिन्छ, सात सय भयो। अब यसको अर्थ के भयो त? किने भयो, किन्यो भयो है, किनिन भयो। यसरी अर्थ लाग्ने गर्छ। यसरी बनाउनु पर्ने हुन्छ। त्यसै गरेर अब म यहाँ यत र हेतको बनाइदिन्छु। अब यो माथिको यहाँ यत छ। मासिदा, मासिदा भनेको के भयो त? पिउनु भयो है। पिउनुको अब पिए बनाउनु पर्नेछ। मासिदाको मासी भयो। यो इ भएपछि यहाँ य बना भनेको छ यीलाई, त्यसो गरेर यसलाई नै य बनाउने अनि मानि दुईटा स राख्ने अनि के लाउने त? सुम्निदा। मास्य सुम्निदा भयो। यसको अर्थ के भयो त? पिए भयो है त। पिए, पियो, पियौँ। इन्फर्मलमा हो भने के गर्नु पर्यो? मासिदालाई इ भयो, दुईटा स तल राख्ने अनि पछाडि अयो राखिदिने, मास्य सयो। यसको अर्थ के भयो त? पिए भयो है, पियो, पिइन है त। यसरी अर्थ लाग्ने गर्छ। त्यसै गरेर अर्को यो हेतलाई कसरी प्रयोग गर्ने त भन्दाखेरि जहाँ हादा भव आउँछ, हादा भव आयो भने हादालाई चाहिँ हेयो गर्नु पर्ने हुन्छ। हादा भनेको गर्नुभयो, अब गरे भन्नु पर्यो भन्दा के भन्नु पर्यो त?
हादालाई नै हे बनाउने अनि दुईटा तल स राख्ने, पास्ट भयो, अनि सुम्निदा जोड दिने। अब यो के भयो त? गरे भनेर अर्थ लाग्यो है त। गरे, गर्यो, गरिन्, यसरी अर्थ लाग्छ। अब यहाँ के गर्ने? हादा, यहाँ हादा छ, हादालाई के गर भनेको छ यहाँनिर? हेत बना भनेको छ। हादालाई हे बनाउने अनि दुईटा स गर्दा पास भयो, अनि पछाडि के लाउने त? अयो जोड्ने, हे सयो भयो। अब यसको अर्थ के भयो त? गरे भयो है त, गर्यो भयो। यसै गरेर अनि के हुन्छ त? गरिन् भनेर यसरी प्रयोग गरिन्छ। अब त्यसै गरेर म 2 नम्बरमा गएँ फेरि। अब यसलाई कसरी नेगेटिभ बनाउने भन्ने कुरा, जस्तो कि मक्ता भनेको खानु भयो, खानुलाई खाइन भन्नु पर्यो है त। खाइन बनाउँदाखेरि मक्ताको दा हट्यो अनि के राख्ने? यहाँनिर मग भयो। अब यहाँ तल फाचिम छ, अ भएपछि के लाग्छ त? यो अत लाग्छ। यसरी पुरै राख्नु पाइयो, तल फाचिम छ भने मगत भयो। अनि पछाडि के लाउने? सुम्निदा। यो सुम्निदा चाहिँ सबैमा लाउने हो, मगत सुम्निदा भयो। अब यो मगत सुम्निदा भइसकेपछि यसको अर्थ के लाग्यो त? खाएँ। यसको अर्थ के भयो त? खाएँ अथवा खायो है, खाएको थिएँ, खाएको थियो भनेर पनि अर्थ लाउन सकिन्छ। अब यसैलाई के हो त? खाइन भन्नु पर्यो भने अगाडि के राख्ने? भबको अगाडि भनेको छु, भिएसटी को अगाडि के हो त? आन। यसरी आन भएपछि अब ये राख्ने, आन मग सुम्निदा, आन मग सुम्निदा। यसको अर्थ के भयो त भन्दाखेरि खाइन, खाएन, खाइनन्, यसरी अर्थ लाग्छ। आनले के भयो त? नेगेटिभ भने अब सिधै यता इन्फर्मलमा आन लाउने यसरी, अनि भिएसटी भब आउँछ, मक्ता आयो, यसको अगाडि भनेको छ यहाँनिर। अब यता के हुन्छ त? पास्टमा लाने, यसरी अयो इन्फर्मल लाउँदाखेरि आन मगसयो। यसको अर्थ के भयो त? खाइन, खाइन भयो है त, खाएन भयो। त्यसो गरेर अब पिन भनौँ, मानिलिउँ आन मा सिधा, मासिदा भनेको पिउनु भयो। अब यसलाई चाहिँ यीलाई य बनाउने, मुनि दुईटा स थप्ने, पास्ट भयो, अनि सुम्निदालाई दिने आन मास सुम्निदा भन्ने के भयो त? पिन भयो, पिएको थिइन है त, पिइन अथवा पिएको थिइन, पिएको थिइन, पिएको थिएन, यसरी अर्थ लाग्ने गर्छ। अब इन्फर्मल पनि त्यही हो, आन मासेसयो भन्यो भने इन्फर्मल भइहाल्यो। अब त्यसै गरेर अर्को तरिका नेगेटिभ बनाउनेतिर जाउँ है त। यसले आन भयो भने अब जिआन, यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा। अब यो आन चाहिँ जहिले पनि के हो त? भिएसटी को अगाडि यसरी प्रयोग हुन्छ भने अर्को चाहिँ के हो त? भिएसटी प्लस जिआन हुन्छ। यो जिआन भर्बको पछाडि यसरी प्रयोग गरिन्छ। अनि यसको पछाडि के लाउने त? पास्टको सूत्र लाउने हो। जस्तो कि गइन भन्नु पर्यो भने खादा भनेको जानु, खादा भनेको जानु, गइन भन्नुपर्नेछ, दा हट्यो, भिएसटी रह्यो, के लाउने? जिआन लाउने, खाजी आन भयो। अब यसलाई पास्टमा लाउनु पर्यो भने के लाग्छ भन्ने कुरा। अब अत आत यत हेत के लाग्छ त भन्दाखेरि यहाँ हेर्ने, तल फाचिम छ भने पूर्ण लाग्ने गर्छ, जस्तो कि अ अथवा आ लाग्छ, तर कुन लाउने भन्ने कुरा यो भवेल टुङ्गेकोलाई हेर्ने हो। यहाँ आ भएपछि के लाग्छ त? आत लाग्छ। यहाँनिर यसरी आत लाउने, मुनि दुईटा स लाने। यसले के भयो त? पास्ट भइहाल्यो। जी आनात अब फर्मलमा लाने हो भने सुम्निदा लाउने, इन्फर्मलमा लाने हो भने सुम्ने ठाउँमा चाहिँ अयो लाउनु पर्ने हुन्छ। खाजी आना सुम्निदा। अब यो के भयो त? गइन भनेर अर्थ लाग्यो है त। गएन भन्ने अर्थ लाग्छ। गइन, गएन, गएनौ है त, गएनौ, यसरी अर्थ लाग्यो। अब यसलाई इन्फर्मलमा लाने हो भने के बनाउने त? खाजी आन ह भयो। यो आ भएपछि के लाग्ने भयो त? आत लाग्छ। यहाँनिर आत अनि दुईटा स, त्यसको पछाडि अयो लाउने यसरी। के भयो त? खाजी आना सयो भयो। यसको अर्थ के भयो त? गइन, गइन, गएन, गएनन्, यसरी बनाउन सकियो। त्यसो गरेर अब नेगेटिभ, जस्तो कि यो नेगेटिभ भयो, अब यसलाई चाहिँ क्वेसनमा लानु पर्यो भने त्यो पनि म कसरी गर्नुपर्ने हो थोरै उदाहरणबाट सिकाउँछु है त। जस्तो कि गयौ भन्नु पर्यो भने, गएको थियौ भन्नु पर्यो भने खातामा आ मिल्यो, त्यतिखेर के भयो त? यो लाग्ने भयो, अनि यो आ र आ मिलिहाल्यो, मात्र आ, अनि मुनि दुईटा स, अनि सुम्निदा। अब खास सुम्निदा गएँ भनेको छ, अब दालाई हटाएर के लाउने त? यहाँनिर का लाउने, का लाउने, खास सुम्निका भयो है त। गयौ इन्फर्मल हो भने के बनाउनु पर्यो त? सेम भइहाल्यो। अब यता के हुन्छ त? अयो, खासयो भयो। अब के हो त? खासयो, गयौ, यसरी। अब नेगेटिभमा लानु पर्यो भने यसलाई गएनौ, किन गएनौ यसरी भन्नु पर्यो भने चाहिँ आन लाउने, अनि यस आन, आन खासुम्निका, आन खासुम्निका, आन खासयो, यसरी प्रयोग गरिन्छ। अब अर्को नेगेटिभबाट चाहिँ अर्को नेगेटिभ फर्मबाट चाहिँ नेगेटिभमा लाने तरिका, गएनौ भन्नु पर्यो भने खाजी आन लाउने यसरी, अनि पास्टमा लाँदाखेरि यो आ थप्ने, अनि सुम्निका, खाजी आना सुम्निका गएनौ। इन्फर्मल हो भने खाजी आना सयो, खाजी आना सयो गएनौ, अथवा किन गएनौ यसरी भन्नु पर्यो भने चाहिँ यो तरिकाले बनाउन सकिन्छ है त। ल, मैले तपाईहरुलाई यो भिडियो मार्फत साधारण चाहिँ भूतकाललाई कसरी हामीले बनाउन सकिन्छ, कसरी सूत्रहरू राखिन्छ, कसरी प्रयोग गरिन्छ भन्ने तरिका मैले सिकाएँ। पक्कै बुझ्नु नै भयो होला भन्ने आशा राखेको छु। र तपाईले यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै म फेरि अर्को भिडियोमा यही सूत्रहरू प्रयोग गरेका केही उदाहरणहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।